नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। 1865 दिनका लागि सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले 365 दिन गुजारेका छन्, अर्थात् आफ्नो कार्यकालको एक वर्ष बिताएका छन्। यो एक वर्षमा प्रशंसा अत्यन्त कम र आलोचना ज्यादा खेप्नु परेको छ ओली सरकारले। थोरै आशा जगाउने र धेरै विवादमा फस्ने काम गरेको ओली सरकारले यो एक वर्षमा के के गर्यो? आजको फोकस न्युज यसकै समीक्षा र चिरफारमा केन्द्रित हुनेछ। एक वर्ष अघि केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हाल्दै गर्दा आम नागरिकले ठुलै आशा र अपेक्षा राखेका थिए उनीसँग। नाकाबन्दीका बेला राष्ट्रियताको पक्षमा अडान लिएर उचाइ बनाएका ओलीले केही गर्लान् भन्ने जनतामा भरोसा थियो, तर त्यो भरोसा एक वर्ष नपुग्दै कमजोर भएको छ। आशाहरू धुमिल बनेका छन्। तर प्रधानमन्त्री ओली भने जनतामा उत्साह बढ्दै गएको दाबी गर्छन्। सरकारले एक वर्षमा ऐतिहासिक काम गरेको जिकिर गरिराखेका छन्।
केपी शर्मा ओली नेतृत्वको दुई तिहाई बहुमतको सरकारले जनअपेक्षा अनुरूपको काम गर्न नसकेको आरोप लागिरहँदा सरकारले भने आफ्नो पहिलो वर्ष सफल भएको दावी गरेको छ। गएको फागुन 3 गते सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री ओलीले सरकारको एक वर्षीय कार्यकालको समीक्षा गर्दै बिहिबार देशवासीका नाममा सम्बोधन गरे। उनले सम्बोधनमा सरकारले जनतामा आशा र उत्साह भरेको जिकिर गरे। मुलुकलाई समृद्धितर्फ अघि बढाउने आधार खडा गरेको दावी गर्दै उनले सरकारले ऐतिहासिक सफलता हात पारेको बताए।
यस सरकारले पहिलो वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्षको रूपमा उल्लेख गरेको हो। आज गरिने काम भविष्यका लागि आधार हुन्।
आम नागरिकले सरकारबाट ठूलो अपेक्षा राखेको र आफूहरू ती अपेक्षा पूरा गर्ने दिशामा अग्रसर भएको प्रधानमन्त्रीको भनाइ छ। उनले सम्बोधनका क्रममा जनताका आकांक्षा पूरा गर्नकै लागि यो सरकार बनेको र ती आकांक्षाहरू तुहिन नदिने ढाडस दिए। उनले सरकारले एक वर्षमा गरेको कामहरूको फेहरिस्त समेत बताउन भ्याए।
सहभागितामूलक शासकीय प्रणालीको आधार तयार भएको छ। स्थानीय तहसम्मै शक्ति हस्तान्तरण गरिएको छ। राजस्व क्षमताको आधारमा सूचक निर्माण गरी स्थानीय सञ्चित कोषबाट प्रदेश तहमा कुल बजेटको 3.8% र स्थानीय तहमा कुल बजेटको 6.5% वित्तीय समानीकरण अनुदान उपलब्ध गराइएको छ। जनताको विकासको तिर्खा हाम्रो डेलिभरी बीचको दूरी मेटाउनै पर्छ भन्ने बारेमा पनि मलाई राम्रो हेक्का छ।
के के गर्यो सरकारले एक वर्षमा? नम्बर 1, संविधान कार्यान्वयनका लागि आवश्यक कानून तयार। मुलुक संविधान र संघीयताको कार्यान्वयन गर्ने चरणमा छ। यसका लागि 100 भन्दा ज्यादा कानून बनाउन र संशोधन गर्न आवश्यक छ। सरकारका अनुसार यस्ता कानूनहरू करिब करिब बनाइसकिएको छ। प्रधानमन्त्री ओलीको भनाइमा यो नै सरकारको ठूलो उपलब्धि हो। यो एक वर्षको अन्तरालमा हालसम्म 25वटा ऐन बनिसकेका छन्। 25वटा विधेयक संसदमा विचाराधीन छन्। यी 25वटा विधेयकमध्ये 2वटा नेपाल ऐन संशोधन गर्न बनेको विधेयकले मात्र पनि हाल कार्यान्वयनमा रहेका 56वटा ऐनलाई संशोधन गर्न सक्नेछ। त्यसैले पनि यो विधेयक ऐनमा परिमार्जित हुने बित्तिकै ठूलो उपलब्धि हुनेछ। यसैगरी नेपाल ऐनलाई संविधान अनुकूल बनाउन तयार पारिएको विधेयक संसदमा विचाराधीन छ। यो विधेयक यति बलियो छ कि जो ऐनका रूपमा आउने बित्तिकै हाल कार्यान्वयनमा रहेका 109वटा ऐनलाई संशोधन गर्न सक्नेछ। यसका अतिरिक्त अन्य 33वटा नियमित विधेयकहरू विचाराधीन छन् संसदमा।
यति मात्र होइन, अन्य 23वटा विधेयकहरू संसदमा पेश गर्न विभिन्न मन्त्रालयलाई स्वीकृति दिइसकेको छ कानून मन्त्रालयले। समग्रमा समीक्षा गर्दा कानून निर्माणमा आधारभूत कानून बनाउने काम करिब सम्पन्न भएको प्रधानमन्त्रीको दाबी छ। नम्बर 2, मजदुरका लागि सामाजिक सुरक्षा कोषको स्थापना। नम्बर 3, प्रधानमन्त्री रोजगार कार्यक्रम। नम्बर 4, साना किसानको ऋण मिनाहा। नम्बर 5, वैदेशिक रोजगारीमा जानेहरूको श्रम स्वीकृति प्रदेशबाटै हुने व्यवस्था। नम्बर 6, श्रमिकको ज्याला वृद्धि। नम्बर 7, बन्द भएका विमानस्थल सुचारू। नम्बर 8, अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुवात। नम्बर 9, काठमाडौँ तराई फास्ट ट्र्याकलाई तीव्रता। नम्बर 10, अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुवात। वर्तमान सरकारको एक वर्षीय कार्यकालमा भए गरेका महत्त्वपूर्ण कामहरू यिनै हुन्। हो, यिनै कामलाई ऐतिहासिक सफलताका रूपमा लिएको छ वर्तमान सरकारले। कूटनीतिक क्षेत्रमा पनि सफल रहेको सरकारको दाबी। कूटनीतिक क्षेत्रमा समेत यो सरकार सफल रहेको प्रधानमन्त्री ओलीको दाबी छ। भारतसँग विगतमा बिग्रिएको सम्बन्ध सुधार गर्नु, चीनसँग पारवहन सम्झौतामा हस्ताक्षर गर्नु, संयुक्त राष्ट्रसङ्घको महासभा र स्विजरल्यान्डको डाओसमा भएको विश्व आर्थिक मञ्चको बैठकमा पुगेर नेपालमा राजनीतिक स्थिरता आएको र लगानीको वातावरण बनेको सन्देश दिन सक्नु। हो, यी पक्षलाई सरकारले कूटनीतिक सम्बन्ध सुधारमा भएको महत्त्वपूर्ण उपलब्धि ठानेको छ।
हो, सरकारले यो एक वर्षमा केही नै नगरेको होइन, केही सकारात्मक प्रयास भएका छन्, तर जनताको अपेक्षा भने खासै सम्बोधन भएनन्। विवादित काममा सरकार ज्यादा फस्दै गयो, यसले निराशाहरू बढाउँदै लग्यो। इतिहासमै सबैभन्दा बलियो मानिएको सरकारसँग नागरिकको अपेक्षा अलि ज्यादा नै थियो, तर यी अपेक्षालाई ओली सरकारले खासै सम्बोधन गर्न सकेन। बरु ऊ अनेकन विवादित काम गर्दै हिँड्यो, जसले सरकारको अलोकप्रियता बढायो। महँगी, भ्रष्टाचार, बलात्कारहरू बढ्दै गए, तर सरकार यस्ता कुरा नियन्त्रण गर्न भन्दा हावादारी गफमा ज्यादा रमायो। सामान्य नागरिकको भाषामा ओली सरकारले एक वर्षमा गफ ज्यादा सुनायो, काम रित्तो बनायो, जसका कारण नागरिकमा रहेको आशा निराशामा बदलिँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो वर्ष सफल भएको र जनतामा आशा जगाएको दाबी गरे पनि अवस्था भने त्यस्तो देखिँदैन। आम नागरिक सरकारको काम कारबाहीबाट खुसी देखिँदैनन्। ठूलो आशा र अपेक्षा सहित बनेको दुई तिहाईको सरकारले जनताका सानातिना आकांक्षा पनि पूरा गर्न नसकेको भन्दै उनीहरू गुनासो गरिरहेका छन्। समस्याहरू जस्ताका तस्तै छन्। महँगी झन बढेको छ, भ्रष्टाचारले सीमा नागेको छ, बलात्कार र दण्डहीनता मौलाइराखेको छ। यी सब घटना रोक्न र जनतालाई राहत दिलाउन नसक्ने सरकार कसरी सफल भयो, उनीहरू प्रश्न गर्छन्। सामान्य नागरिक भन्छन्, अब बलियो सरकार बन्यो, केही होला कि भन्ने थियो, तर त्यस्तो हुन सकेन। आशा धेरै देखाइयो, गफ थुप्रै सुनाइयो, तर काम रित्तै बनाइयो।
आर्थिक समृद्धि त त्यो हावा गफ नै हो होइन। अब आर्थिक समृद्धि आर्थिक सूचाङ्कहरू अहिले हेर्ने हो भने चाहिँ एकदमै नेगेटिभ कुरा देखिरहेछ, नेगेटिभ पोइन्टहरूमा त इकोनोमिक फ्याक्टरहरूतिर मान्छेलाई सपना चाहिँ ठुला देखाइरहेछ होइन, अझै पनि घोषणाहरू मात्र गर्ने कामहरू गरिराखेको छ। अब त्यसको कार्यान्वयनहरू त केही पनि छैन। उसको कार्यान्वयन गर्दाखेरि जमिनमा लेभलमा केही देखाएको छैन, खालि माथि माथि हावा हावातिर चाहिँ देखाइरहेछ।
सफल त अब केमा सफल भयो भनौँ र खै, आजसम्म जति पनि गर्छु भनिराखेको छ, जस्तै अब यस्तै विभिन्न पानी जहाजदेखि लिएर हरेक कुरा भनौँ न, जति पनि यस्तो गर्छु उस्तो गर्छु भन्नुभएको छ, त्यो शब्दमा मात्रै प्रयोग भयो क्या, कामले चाहिँ भइराखेको छैन।
देखिहाल्नु भएको छ, यी बाटो हेर्नुहोस् यस्तो बिजोग छ होइन। जनताले के चाहिँ पायो त नि सरकारलाई भोट दिएर होइन। त्यही भएर खासै सफल भएको देख्दिनँ म।
सामान्यतः सरकारका दुईवटा छवि हुन्छन्, राम्रा कामहरूबाट बन्ने उज्यालो छवि र अर्को विरोधाभासपूर्ण कार्यशैलीबाट सिर्जित कालो धब्बा। राम्रो काम गर्न खोज्दा खोज्दै पनि इतिहासकै बलियो ओली सरकारले यो अवधिमा प्रशंसा भन्दा ज्यादा आलोचना खेप्नु परेको छ। यो अवधिमा सरकारले आफैले गरेको बाचा बमोजिम काम त गरेको छैन नै, जनताका दैनिक समस्या र गुनासो समेत सम्बोधन गर्न नसकेको आरोप खेप्नु परेको छ। कहाँ कहाँ चुक्यो सरकार? नम्बर 1, माइतीघर काण्ड। सरकारको आलोचनाको सुरुवात माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरेबाट भएको थियो। सार्वजनिक स्थललाई निषेधित क्षेत्र तोकिनुलाई नागरिक स्वतन्त्रता हननका रूपमा परिभाषित गर्दै आन्दोलन नै भयो। नम्बर 2, यातायातको सिन्डिकेट। यातायात क्षेत्रको सिन्डिकेट तोड्ने घोषणा गरेर जनतालाई उत्साहित बनाएको सरकारले यसको कार्यान्वयन गर्न नसक्दा आलोचना खेप्नु परेको छ। अहिले पनि मुलुकमा सिन्डिकेट यथावत छ। नम्बर 3, निर्मला हत्या प्रकरण। यो वर्ष सबैभन्दा बढी चर्चामा रहेको निर्मला हत्या प्रकरणले सरकारलाई आलोचित मात्रै होइन, बदनाम समेत गरायो। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको अझै हत्यारा पत्ता लाग्न सकेको छैन। उनको हत्या गएको साउन 10 गते भएको थियो। नम्बर 4, सुन तस्करी प्रकरण। मुलुक सुन तस्करहरूको हब बन्दै गएको विभिन्न अध्ययनले देखाए पनि सरकारले यो अवधिमा यसलाई रोक्न खासै चासो देखाएन। 33.5 किलो सुनकाण्ड यसै डिसमिस बनाएर सुनका थुप्रै तस्करहरूलाई जोगाउन खोज्यो। यसका विषयमा आज पनि सरकारको आलोचना भइराखेको छ। नम्बर 5, वाइड बडी खरिद प्रकरण। हवाई क्षेत्रमा क्रान्ति गर्ने र नेपालका जहाज युरोपको आकाशसम्म उडाउने भन्दै सरकारले दुईवटा वाइड बडी जहाज किन्यो, तर त्यसमा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको पोल खुलेको छ। पर्यटन मन्त्री समेत संलग्न भनिएको यो काण्डका कारण सरकारको चर्को आलोचना भयो। नम्बर 6, जेमा पनि कर। केन्द्र सरकारदेखि स्थानीय सरकारसम्मले जेमा पनि कर लगाएपछि सरकारको व्यापक आलोचना भयो। कुखुरादेखि भैँसीसम्ममा कर लगाएर महँगी झन बढाएको भन्दै नागरिक आक्रोशित बनेका छन्। नम्बर 7, डाक्टर गोविन्द केसीप्रति चरम बेवास्ता। सरकार आफैले गरेको सहमति कार्यान्वयन नगरेको भन्दै 16औं पटक अनसन बसेका डाक्टर गोविन्द केसीलाई सरकारले चरम बेवास्ता गर्यो। संसदबाट जबरजस्ती विधेयक पारित गर्यो, वार्ता गर्न समेत आवश्यक ठानेन। सत्याग्रहीमाथि तानाशाही व्यवहार देखाएको भन्दै सरकारको चर्को आलोचना भयो। नम्बर 8, कर्मचारी खटनपटनमा समस्या। सरकार बनेको एक वर्ष बितिसक्दा समेत अझै स्थानीय तह र प्रदेशमा कर्मचारी खटाउन नसक्नु सरकारको अर्को कमजोरी मानिएको छ। अझै पछिल्लो पटक बनाइएको कर्मचारी समायोजन ऐनले कर्मचारी बीचमै विभेदको सिर्जना गरेको भन्दै कर्मचारीहरूले ओली सरकारको विरोध गरेका छन्। नम्बर 9, धार्मिक संस्थाको आयोजक। सरकारले नै धर्मका नाममा राजनीति गरेको भन्दै ओली सरकारको चर्को आलोचना भएको छ। विवादित क्रिस्चियन संस्थाको आयोजक जसरी भूमिका खेलेको भन्दै जनस्तरबाटै सरकारको चर्को विरोध भयो। यसको विषयमा सत्तारूढ दलभित्रै ठूलो कलह मच्चियो। इतिहासकै बलियो भनिएको सरकार आलोचनै आलोचनामा फस्नुलाई शुभ संकेत मान्न सकिँदैन। प्रशंसा अत्यन्त कम, आलोचित ज्यादा बनेको सरकारले जनताका सामान्य आकांक्षा समेत सम्बोधन नगर्दा सरकारप्रतिको आशा धुमिल बन्दै गएको छ। हो, सरकार जनताका सानातिना अपेक्षा सम्बोधन गर्ने भन्दा विवादित काममा रुमलिएको छ। नागरिकहरूका समस्याप्रति बेमतलबी बनेको छ। यति मात्रै होइन, ओली नेतृत्वमा सरकार बनेपछि मुलुकको आर्थिक स्थिति पनि कमजोर बन्दै गएको छ। अधिकांश आर्थिक सूचकहरू ओह्रालो लागेका छन्। वैदेशिक लगानी घटेको छ, आयात बढेको छ, महँगी बढेको छ, उद्योगी व्यवसायी ढुक्क हुन सकेका छैनन्।
ओली सरकारले सत्ताको बागडोर सम्हालेको एक वर्ष पुग्दै गर्दा आर्थिक सूचकहरूको अवस्था भने अत्यन्त कमजोर देखिन्छ। अधिकांश सूचकहरू ओह्रालो लागेका छन्। उद्योगी व्यवसाय ढुक्क बन्न सकेका छैनन्। विदेशी लगानी घट्दै गएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा आर्थिक विकासका धेरै सूचकहरू नकारात्मक देखिएका छन्। गत वर्षको पहिलो 6 महिनाको तुलनामा शोधनान्तर स्थिति, व्यापार घाटा, प्रत्यक्ष वैदेशिक लगानी, विदेशी विनिमय सञ्चित, मूल्य वृद्धि लगायत सूचक खस्किएका हुन्। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनमा मूल्य वृद्धि दर 4.6% छ। गत वर्षको सोही अवधिको तुलनामा यो 0.6%ले बढी हो। 2074 पुससम्म वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 4% थियो। उक्त अवधिमा घरायसी सेवा तथा उपयोगिता, लुगा तथा जुत्ता, यातायात र फर्निसिङ तथा घरायसी उपकरण लगायतको मूल्य बढेकाले समग्र वृद्धि दर बढेको राष्ट्र बैंकले जनाएको छ। अहिले पनि नेपालको कुल व्यापारको करिब 65% हिस्सा भारतसँग हुन्छ। त्यहाँको मूल्य वृद्धिले नेपाली बजार पनि प्रभावित हुँदै आएको छ। गएको 6 महिनामा भारतको मूल्य वृद्धि दर 2.05% छ। गत वर्षको तुलनामा पछिल्लो 6 महिनामा भारतको मूल्य वृद्धि दर घटेको हो। 2074 पुसमा भारतको मूल्य वृद्धि दर 5.1% थियो। 2074 पुसमा भारतको मूल्य वृद्धि दर 5.1% थियो। पछिल्लो 6 महिनामा मुलुकमा भित्रिने भन्दा बाहिरिने रकम शोधनान्तर स्थिति करिब 63.5 अर्ब रुपैयाँ बढी छ। राष्ट्र बैंकका अनुसार मुलुकको भुक्तानी सन्तुलन 63 अर्ब 68 करोड रुपैयाँले घाटामा छ। चालु आर्थिक वर्षको 6 महिनामा सरकारले कुल 33 अर्ब 32 करोड रुपैयाँ विदेशी ऋण प्राप्त गरेको शोधनान्तर विवरणमा उल्लेख छ। चालु वर्षको 6 महिनामा 4 अर्ब 36 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्रिएको छ। गत वर्षको यही अवधिको तुलनामा यो करिब 70%ले कम हो। 2074 पुससम्ममा 14 अर्ब 33 करोड रुपैयाँ एफडीआई भित्रिएको थियो। राजनीतिक स्थिरता आएको भनिए पनि अपेक्षित रूपमा लगानी मैत्री वातावरण बन्न नसकेकाले एफडीआई घटेको अर्थविद केशव आचार्य बताउँछन्।
अहिले त भन्ने ठाउँ नै छैन। अहिले त प्रधानमन्त्रीले दाभोसमा गएर आउनुहोस् लगानी गर्ने वातावरण छ भन्नुभयो। अब अर्थमन्त्रीले गरे एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्कमा, वासिङटन मनिलामा गरे गजबको लगानी वातावरण छ आउनुहोस् भन्नुभयो। तर उनीहरू चाहिँ तिमीहरूको सार्वजनिक खरिदहरूले यहाँनिर अड्काएको छ, तिमीहरूको वैदेशिक लगानी ऐनले यहाँनिर अड्काएको छ भनेर बसिरहेको अवस्था छ।
गत पुससम्म कुल विदेशी विनिमय सिञ्चित 10 खर्ब 58 अर्ब 20 करोड रुपैयाँ छ। अघिल्लो पटकको तुलनामा यो 9 अर्ब 14 करोड रुपैयाँले कम हो। 2074 पुसमा विदेशी विनिमय सिञ्चित 10 खर्ब 67 अर्ब 34 करोड रुपैयाँ थियो। यस्तै असारको तुलनामा पुसमा विदेशी विनिमय सिञ्चित करिब 44.5 अर्ब रुपैयाँले घटेको देखिन्छ। 6 महिनाको कुल आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 8.9 महिनाको वस्तु आयात र 7.8 महिनाको वस्तु तथा सेवा आयात गर्न पर्याप्त हुने राष्ट्र बैंकको दावी छ। वैदेशिक रोजगार हटाउने भनेर सरकारले बारम्बार भनिरहे पनि 6 महिनामा रेमिट्यान्स मार्फत 4 खर्ब 43 अर्ब 36 करोड रुपैयाँ मुलुक भित्रिएको छ। यो 30.2% वृद्धि दर हो। पछिल्ला वर्ष रोजगारीका लागि विदेशी नेपालीको संख्या घट्दै गएको छ। आयातको तुलनामा निर्यात धेरै कम हुँदा 6 महिनामा मुलुकले 6 खर्ब 78 अर्ब 53 करोड रुपैयाँको व्यापार घाटा बेहोरेको छ। गत वर्षको सोही अवधिको तुलनामा व्यापार घाटा 32.1%को वृद्धि हो।
2074को पहिलो 6 महिनामा कुल व्यापार घाटा 4 खर्ब 93 अर्ब रुपैयाँ थियो। उक्त अवधिमा 45 अर्ब 41 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। यसैगरी 6 महिनामा 7 खर्ब 23 अर्ब 94 करोड रुपैयाँ बराबरको कुल आयात भएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो 30.5%को वृद्धि हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 19.4%ले बढेको थियो। सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति धेरैले आश गरे पनि काम गर्ने र निर्णय लिने प्रक्रियामा सुधार नआउँदा आर्थिक सूचकहरू ओह्रालो लागेको अर्थविद केशव आचार्यको बुझाइ छ।
जुन श्वेतपत्र जारी गरे, जुन नीति तथा कार्यक्रम लिएर आए होइन, त्यसले एकदम धेरै अपेक्षा चाहिँ बढाएको थियो है। अब त्यो अपेक्षा अनुसार काम हुनको लागि जुन हाम्रो काम गर्ने पद्धति छ, हाम्रो जुन काम गर्ने, हाम्रो जुन निर्णय लिने प्रक्रिया छ हाम्रो भन्नाले नेपाल सरकारको, त्यसमा चाहिँ पटक्कै सुधार आएन। पहिले पहिलेका मन्त्रीहरूले जे गर्थे अहिले पनि त्यही नै भइरहेछ।
प्रधानमन्त्री ओलीले आफ्नो पहिलो वर्ष ऐतिहासिक भनेर दावी गरिरहँदा आर्थिक सूचकहरूले भने गिज्याएको भान हुन्छ। सरकारले आर्थिक विकासको कुरा जोडतोडका साथ उठाएपछि सबैभन्दा खराब अवस्था यसैको देखिएको छ।
सरकारले समृद्ध नेपाल सुखी नेपाली भनिरहँदा मुलुकको आर्थिक स्थिति दयनीय बन्दै गएको छ। कार्यकालको दोस्रो वर्षमा टेक्दै गर्दा प्रधानमन्त्री ओली सामु यो अवस्था सुधार्नु र नागरिकका असन्तुष्टि सम्बोधन गर्नुको विकल्प छैन। सरकारको परीक्षणको घडी सकिएको छ। अब प्रतीक्षा छ नतिजाको। यस्तो नतिजा जसले नागरिकलाई सरकार कुरा होइन काम गरिरहेको छ भन्ने भान परोस्। दुःख जिलोमा सरकार आफूसँगै एकाकार भएको आभास होस्। आम अपेक्षामा खरो उत्रिन नसके यो सरकार पनि अरू सामान्य सरकार भन्दा केही फरक हुनेवाला छैन। यसतर्फ ओली सरकार सचेत बनोस् र जुन जोगी आए पनि कानै चिरेको भने जस्तो नबनोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।